ल साथीहरू, म चाहिँ एउटा यहाँ कठेउरी रेस्क्यु गर्न लागिरहेको छु। जस्तै मैले कठेउरी चाहिँ आज अचानक देखेको, म चाहिँ गाडीमा यात्रा गर्दै थिएँ, घर छेउमा घर आइपुग्न लागिरहेको थिएँ। यो गाडीबाट यहाँ यही बाटोमा हिँड्दै थिएँ र ठ्याक्क मैले चाहिँ झ्यालबाट हेर्दाखेरि यहाँबाट तपाईँहरू कति देख्नुहुन्छ होइन, म तपाईँहरूलाई जुम गरेर देखाउँछु है त। ठ्याक्क कहाँनिर तल जुम गर्दाखेरि अलि हेर्नु होला, यो कालो कालो देखिने जुन यो चाहिँ मैले जुम गरेर देखाउँछु, मेरो जुमले अलि राम्रो काम गरिरहेको छैन। यहाँ हेर्नु है त, ठ्याक्क ऊ त्यो कालोनिर ठ्याक्क त्यो हो, त्यो चाहिँ कठेउरीको गोला हो। त्यसलाई चाहिँ म आज रेस्क्यु गर्न लागिरहेको छु। हेरौँ है त कस्तो हुन्छ, कसरी सम्भव हुन्छ हुँदैन। भिडियो अन्तिमसम्म हेर्नु होला है त साथीहरू। यो हामी चाहिँ बुढाबुढी मिलेर कठेउरी काट्न जाँदैछौँ है त जङ्गलमा। कठेउरीको आज खुदो खाने रहर भएर जाँदैछौँ। गाह्रो छ हौ जङ्गलमै, झन्डै लडी है। ल भिडियो चाहिँ सबैजनाले अन्तिमसम्म हेर्नु होला है त, कठेउरी रेस्क्यु गर्दै गरेको अथवा काट्दै गरेको। र हामी चाहिँ कठेउरी काट्नलाई अप्ठ्यारो बाटो, अप्ठ्यारो छ यस्तो ठाउँ चाहिँ यस्तो गाह्रो छ, हामी र पनि जाँदैछौँ। कठेउरी भएको फेदनिर आइसकेका छौँ। कठेउरी चाहिँ माथि चाहिँ यहाँबाट पनि देख्नुमा छ। अब हामी चाहिँ यसलाई काट्ने प्रयास गर्छौँ है त।
उडेको छैन। ल यो बाँसमा चाहिँ कठेउरी छ है। अब यहाँदेखि चाहिँ देखिँदैन, अलिकति बाँस काटेर कठेउरी
कसरी झार्नु त यार, अप्ठ्यारो त,
अलिक टुप्पामै छ, देखिँदैन। माउ चाहिँ अहिले उडिरहेछ है। बाँस काटेपछि चाहिँ माउ चाहिँ उडिरहेछ, तर यहाँ क्यामेरामा चाहिँ खासै राम्रो देखिएको छैन।
सबै लुछेर गइहाल्छ होला है।
झर्छ होला नि, ऊ पर अल्झिएको रहेछ, अल्झिरहेछ क्या, ऊ पर झन् टुप्पामा रहेछ।
कठेउरी काट्दैछ है गाइजहरू, यसरी चाहिँ कडाइ चाहिँ गाह्रो छ हौ कठेउरी काटिछ मलाई।
यहाँ कठेउरी चाहिँ माथि अल्झियो क्या, अर्कै बाँसमा अल्झिएको छ।
छोटो छोटो कटप गर्दै गर्दै घरिघरि घरि गर्दैछ। ओ
तान्नु है,
सानो रहेछ चाका,
सानो त सानो।
भर्खर आएर भर्खर।
अब चाहिँ अहिले चाहिँ यहाँ हेर्नु है, यहाँनिर माउहरू चाहिँ घुमिरहेछ। अब कठेउरी ठुलो त हुँदैन, सानो सानो छ, के नै ठुलो निकालेको जस्तो। अब मेहनत चाहिँ गरेको छ, तर ठुलो हुँदैन, सानै छ। ल
यो चाहिँ यो गोला हो होइन, हामीले चाहिँ बाँस काट्दाखेरि थर्किएर माउ चाहिँ उडेर माथि गएको छ। यहाँ थोरै मात्रै माउहरू छ, धेरै जसो माउ चाहिँ माथि उडेर गएको छ। हेर्नु होला है साथीहरू, कठेउरी चाहिँ यस्तो हुन्छ। अहिले यहाँ माउ सबै आएपछि तपाईँहरूलाई देखाउँला है त गोला, कठेउरीको गोला है।
कठेउरी।
ओहो ला चाका छ नि। हामीले कठेउरी चाहिँ काट्यौँ, तर भर्खर आएर रहेछ, सानो भर्खर चाका चाहिँ एकदम सानो लाएर रहेछ।
ल तपाईहरुले कठेउरीको रानी देख्नु भएको छैन नि, ऊ यहाँ छ है रानी चाहिँ, यहाँ सबभन्दा ठुलो देखिरहेछ।
ए
यो देख्नु होला अलि लगभग माहुरीको जत्रो साइजमा यो चाहिँ रानी है। अहिले तपाईहरु देखिरहनु भएको छ कठेउरीको रानी, तपाईहरुलाई आज म देखाइरहेको छु है त साथीहरू। ल हामीले चाहिँ यसरी कठेउरीको गोलालाई चाहिँ रेस्क्यु गर्नका लागि यसरी तयार गरिरहेको छौँ है त। अलि मध्याह्न घाम भएकोले यो राम्रो देख्नु भएको छैन होला भिडियोमा। यस्तो हुन्छ कठेउरी चाहिँ साथीहरू। ल हामी चाहिँ कठेउरी काटेर पनि फर्क्यौँ है घरतिर। कठेउरी चाहिँ यो के अरे चाहिँ भाँडाभरि छ चाका खुदम मह होइन, हेर्नु होला। आज चाहिँ बुढाबुढीको शिकार यस्तो छ है त।
गएर मिली मिली खाने हो।
शिकार चाहिँ यति छ है, दिनभरिको शिकार है यो चाहिँ आज। आजको भिडियो कस्तो लाग्यो सबैजना साथीहरूले हेरिदिनु भयो, कमेन्ट गरिदिनु होला के कस्तो लाग्यो। कठेउरीको मह चाहिएमा कन्ट्याक्ट तल चाहिँ कमेन्ट बक्समा गएर क्लिक्क क्लिक्क कमेन्ट गर्नु होला। कठेउरीको मह चाहिँ हामी डेलिभरी गर्दैछौँ है, होम डेलिभरीको व्यवस्था कति चाहिने हो अर्डर गर्नु होला।
हस् त, नमस्कार।